नरपिचास पापी ममता काफ्लेलाई बाबुआमाले कत्रो सपना देखेर पढाएका थिए, कत्रो सपना थियो, तिनी सपना साकार भएको हेर्न त पाएनन् पाएनन्, आज एउटी छोरीको मुख भेट्न पनि पाएनन्। त्यत्रो पढाएर हुर्काएर बढाएर पापी त पापिष्ट कुष्टीले चाहिँ 7 जन्मसम्म एउटा चाहिँ नारी जातिको मुख देख्न नपाएस् पापी। तँलाई जीवन जेल सडाएर तेरो हात खुट्टा टुक्रा टुक्रा पारेर मारे पनि तेरो चाहिँ ऋण तिरिन्न पापी कुष्टी।
त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर, म यही आग्रह गर्छु। बिचरा यहाँ आमा बुबाको दुखेसो छुट्टै छ, यहाँ आमा बुबा रोएर मरसान्ने भइसक्नु भएको छ। पनौती जस्तो ठाउँको मान्छेलाई ललाइ फकाई मैले बुझ्दाखेरि उहाँको लभ म्यारेज रहेछ। मैले टिकटकमा जुन ममता बहिनी चाहिँ अमेरिकाको एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको श्रीमान अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले, तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो, त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ, म त्यो भन्छु। त्यो बच्चा त अब ममताको आमालाई दिनुपर्छ, जुन आमाले आफ्नो छोरी गुमाएको अनुहार नातिनीमा देख्न पाउन्, म त्यो भन्छु होइन। त्यो साथसाथै नेपाल सरकारले पनि अब प्रोसेस चाल्नु पर्यो, जुन आफ्नो देशको नागरिक आफ्नो देशको चेली अर्काको देशमा गएर त्यसरी ज्यान गुमाउनु परेको छ। हुन त नेपालमा सरकार छैन, सिधा भन्नुपर्दा नेपालमा सरकार छैन, कानुन छैन, मर्ने मरिरहेछ, मार्नेले मारिरहेछ।
जति पनि त्यहाँ सुन्न आयो, त्यहाँ हाम्रो एकजना प्रत्यक्ष दाई पनि वहीँ जानुभएको थियो होइन। उहाँले कुरा गर्ने बेला अब जब हिजोदेखि त्यो जब पुलिसहरूले चाहिँ घर सबै सिल गरेर चाहिँ सर्च गर्ने बेलामा हेलिकप्टर एम्बुलेन्स सबै कुरा आएर चाहिँ घर सब सिल गरेर सर्च गर्यो नि त होइन। अनि त्यो बेलामा पनि के भनिरहेको थियो भन्दा त्यो बहिनीको बुढाले चाहिँ अलि अब अटेरीपन, अलि होइन त्यो अलि साइकोटिक कुराहरू गर्ने अनि गरेर चाहिँ अलि इग्नोर गरेर क्या टोटल्ली अब त्यो व्यवस्था तरिकाले कुरा गरेर उसले चाहिँ एकदमै त्यो स्किप गरिरहेको थियो क्या, एकदमै त्यो अब झुक्याइरहेको क्या। अब त्यो अब उसले नै अलरेडी अब त्यो काममा चाहिँ अब उसले सुनियोजित तरिकाले उसले त्यो षड्यन्त्र गरेर उसले त्यो बहिनीलाई चाहिँ अब त्यो कुनै नराम्रो काम गरिसकेको थियो, त्यसले गर्दा उसले त सहयोग गर्ने कुरै भएन नि पुलिसलाई होइन। अनि त्यो गरेपछि अहिले फाइनल्ली पुलिसले अब त्यहीँदेखि नै उसको घरदेखि नै ममता बहिनीको चाहिँ ज्यान भेटाइसक्यो होइन। ममता बहिनीको बडीलाई भेटाएर चाहिँ अब फरेन्सिक सर्भिसको लागि चाहिँ अहिले हस्पिटल लगेको छ होइन। यानि कि यसको मतलब बुझ्न पऱ्यो कि अब सासै छैन क्या, सासै छैन सिधा कुरा होइन। तर पुलिसले के भन्यो भन्दा अब सबै कुरा प्रश्न खोल्न नचाहेर चाहिँ पहिला हस्पिटल लगेर एक्ज्याक्टली के भएको त होइन, कि अब विष खाएर मरेको हो कि अब के के खानिदिएर मारेको हो कि अथवा यसरी मारेको हो कि भनेर चाहिँ त्यो कुरा गर्नलाई चाहिँ अब के अरे पुलिसले त्यो कुरा बताउन चाहेन। त्यसले गर्दा अहिले अब त्यो बहिनीलाई चाहिँ अब हस्पिटल लगेको छ होइन। अनि यसमा चाहिँ के थियो भन्दाखेरि अब यो जुन अहिले हाम्रो यो बहिनीको बुढाले चाहिँ धेरैचोटि हो नि त नि, जब यो समाचार बनाएर मैले त्यो गरिसके पछाडि मेरोमा दुईवटा स्क्रिनसट छ, म त्यो अहिले पोस्ट गर्छु यहाँ होइन। अनि उसले अलिक धम्कीपूर्ण तरिकाले क्या, मलाई मात्र होइन नि त्यस्तो लेखेको, अरूलाई पनि त्यस्तो लेखेको रहेछ, यो पारिवारिक समाचार हो, किन बाहिर भनेको, किन यस्तो गरेको होइन भनेपछि त्यो त्यसमै पुरै रूपमै थाहा छ नि त नि, यसले चाहिँ यो यसको षड्यन्त्र हो भनेर क्या होइन। अब एउटा कुरा त यो लक्कीली यो अमेरिका हुनु यो एकदम अलिकति यसको भाग्यबली हो होइन। यदि ममता बहिनीको माइती पक्ष सबैजना भएर नेपालमै यसले यस्तो करतुत गर्थ्यो भने यसको पनि करण सबै गनिसक्थ्यो नि त नि होइन। कानुनी काम त उपचार त पछि थियो, तर यसको पनि उपचार त भइसक्थ्यो नि त नि अहिलेसम्म। यो अनुहार हेर्दै यसको एकदम अपराधी छ क्या, यसको अनुहार हेर्नु न, यो अनुहार एकचोटि एकदमै अपराधिक छ क्या यो मान्छे के। लास्टमा गएर त यसले जसरी पनि यसले सकाएको हो नि त नि त्यो बहिनी, किन भन्दा सबैजना कमेन्टहरू हेर्ने बेला।
सबै कुरा गर्ने बेलामा अनुसन्धान गर्ने मान्छेहरू सबैजनाको चाहिँ कुरा सुनाइमा बुझाइमा यसले नै गरेको भन्ने कुरा त्यहाँ देखिरहेको थियो क्या सबैबाट क्या। त्यही भएर अब जति सक्दो अब यो बच्चालाई पनि योबाट छुटकारा गर्दा छिटोभन्दा छिटो अब आफ्नो माइती पक्ष या कुनै चाइल्ड सेन्टरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ होइन। न त यो यस्तो राक्षस जस्तो मान्छेले त्यो बच्चा पनि मार्छ कि कुनै दिन के त्यो। अनि त्यही भएर अब बाँकी अपडेट अब के आउँछ, अब दुई घन्टा जति बाँकी छ होइन। अनि त्यस पछाडि चाहिँ के अरे अर्को अपडेट चाहिँ अनि फेरि आउँछ। त्यही भएर यस्तै हो यो रियल कुरा होइन। अनि आखिरीमा शरीर त त्यो बहिनी त घरमै रहेछ होइन, हो त्यस्तो हुन्छ क्या यो। किन भन्दा एकदम सुनियोजित तरिकाले यसले गरेको थियो, यसले जसरी पनि सकाउन खोजेको थियो, त्यो बहिनीलाई सकाएरै छोड्यो क्या यसले क्या होइन। त्यही भएर यस्तो कुराबाट एकदमै जोगिनुहोस्। तपाईँहरू पनि घरमा कुनै खालको यदि श्रीमान श्रीमतीमा त्यस्तो झगडा छ केही छ भने एउटा नजिकको आफ्नो मान्छे बनाउनुहोस् होइन, जोसँग चाहिँ आफ्नो दुःख सुखको कुराहरू सेयर गर्न सक्ने, उहाँसँग चाहिँ दुःख सुखको कुराहरू सेयर गर्नुहोस् होइन। परदेश हो यो ठाउँ, त्यसरी ज्यान फाल्ने यो गर्ने आफूलाई कमजोर गराएर त्यस्तो गर्ने काम कहिल्यै नगर्नु कि। यदि सम्बन्धमा मिल्दैन कुनै कुरामा पनि तपाईँहरूलाई यदि चित्त बुझ्दैन केही हुँदैन भने प्लिज आफ्नो बाटो लाग्नुहोस्, छन् त नि उपाय धेरै होइन। बेलैमै सजग हुनुहोस्, किन भन्दा जिन्दगी एकचोटि पाउने हो नि त नि हामीले होइन। त्यो कुरामा एकदमै सजग भएर हामी अगाडि बढ्नुपर्छ। बाँकी अपडेट म अर्कोचोटि भन्छु तपाईँहरूलाई है त। ल।
कुराहरूलाई सबैलाई टाइम दिनु परेको छ, समुदायको कुराहरू कतिखेर एन्सर गर्नुपर्ने छ होइन। त्यो गर्दाखेरि तपाईँलाई आज कतिको चाहिँ अहिले मानसिक तनाव अथवा चाहिँ शारीरिक रूपमा तपाईँ खाना ओर्न कसरी मिलाइरहनु भएको टाइम?
म शारीरिक मानसिक दुवै रूपले एक्जस्टेड भइसकेको छु, एकदमै दुइटै रूपले एकदम थाकिसकेको छु म चाहिँ।
हजुर हजुर।
मानसिक रूपले पनि अब दिनदिनै अब आफ्नो समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अब बच्चा एकातिर छ।
भनेपछि समुदायको केही न केही तपाईँको यहाँ चाहिँ जस्तो अब डाक्टरहरूको अथवा त्यो हिसाबमा तपाईँलाई अलिकति हामी एक प्रकारको काउन्सिलिङ गर्दा त्योमा भन्नु खोज्नुभएको हो, मतलब त्यो एक प्रकारको जो कुरा गर्दा राम्रो हुन्छ भने एकपल्ट भन्नु होला, यदि त्यो छ भने एकपल्ट हामीले यहाँ काउन्सिलिङहरूको लागि त्यो कुरा पनि गर्न सकिन्छ होइन।
मसँग
समुदाय is always always here to support यो परिवारको लागि होइन। अब अलिकति जाउँ तपाईँलाई जुन अहिले यो समयमा काहीँ न काहीँबाट हामीलाई आशा छ ममताजीले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो स्थितिमा चाहिँ ममताजी?
यदि हेरिरहेछ भने आऊ अथवा म लिन आऊ, कहाँ छौ? यदि तपाईँले भने जस्तो हेरिरहेछ भने म लिन आउँछु, कहाँ हो, कि कसरी आउने हो अथवा मैले लिन आउनु पर्ने हो, के गर्नुपर्ने हो? We need here. दुईजना एभ्री मिनट वेट गरिरहेको छौँ, ऊ र म, छोरी र म एभ्री मिनट वेट गरिरहेको छौँ।
हजुर, तपाईँहरूको त्यो ठिक छ, तपाईँले त मेसेज दिनुभयो, thank you so much. अलिकति तपाईँको थोरै तपाईँको यो पारिवारिक ब्याकग्राउन्डमा जाउँ होइन। सरी, तपाईँ कहाँ, नेपाल कहाँबाट?
हामी पश्चिम कञ्चनपुर,
कञ्चनपुर। ममताजी
काभ्रे।
काभ्रे। थोरै अलिकति भोइस, तपाईँ कहिलेकाहीँ भोइस त्यहाँ नपुग्न सक्छ थोरै, अनि तपाईँ हजुर हजुर हजुर।
म कञ्चनपुर, ऊ काभ्रे।
अनि तपाईँहरू बिहा भएको चाहिँ कति भयो?
अब केही दिनमा 4 वर्ष पुग्छ।
4 वर्ष पुग्छ। हजुर। अनि नेपालमै हो बिहा भएको?
हजुर, नेपालमा।
नेपालमै। त्यसपछि तपाईँ यहाँ पहिला आउनुभयो कि सँगै आउनुभयो तपाईँहरू?
म आएको केही महिनामा उसको एकपटक भिजा लागेन, अर्को पटक ट्राई गर्दाखेरि तुरुन्तै भिजा लागेर के म आएको 5-6 महिनामा ऊ पनि आइपुग्यो।
ए, तपाईँको चिनजान चाहिँ पहिले उहाँ बिहा हुनुभन्दा अगाडि नै थियो कि यो एरेन्ज म्यारेज हो, सोध्न मिल्छ?
यो एरेन्ज टाइपकै हो, अब एरेन्ज टाइपकै हो, त्यस्तो लभ एफेयर सेफेयर भन्ने त धेरै थिएन हाम्रो।
हजुर
अब मैले उहाँलाई कसैले चिनाइदियो, बिहा गर्नको लागि भनेर चिनाइदिएको हो। अनि त्यस पछाडि गर्ने कुरा भयो, उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो, उसलाई पनि चित्त बुझ्यो।
हजुर
अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेका थिएँ, घरमा कुरा भइसकेको थियो।
हजुर।
अनि दुइटै परिवार कुरा गरेँ, म गएँ, भेटेँ, सबै चिज गरेँ, त्यसरी नै।
ओके।
अब तपाईँहरूको त्यो अलिकति स्ट्रगल टाइमतिर जाउँ। अमेरिका चाहिँ सबैको हाम्रो त्यही नै हो, यो सबैले स्ट्रगल गर्नुपर्छ, गाह्रो हुन्छ। त्यसपछि हाम्रो आफ्नो प्रोफेसनल लाइफमा गइन्छ होइन। स्ट्रगलको टाइम कस्तो भयो तपाईँहरूको? तपाईँ अलिकति अगाडि आउनु भन्नुभयो होइन, अनि त्यसपछि उहाँ आउँदा कति अगाडि आउनुभयो तपाईँ?
ए त्यसै चाहिँ 5-6 महिना अगाडि भन्नु पऱ्यो। त्यसै त म 5-6 वर्ष नै अगाडि आएको। म पहिला यहीँ थिएँ, अनि त्यस बिचमा गएको, बिहा गर्नलाई भनेर चाहिँ गएको।
अगाडि आउनुभयो? ए बिहापछि चाहिँ हजुर आउनु
हजुर, उसरी चाहिँ म बिहा गरेँ। बिहा गरेपछि चाहिँ 1-2 महिना नेपालमै बसेँ। फेरि म यहाँ 1 महिना अरू बस्ने प्लान थियो, कामले बोलायो मलाई चाहिँ तुरन्त आउनु पऱ्यो भन्ने कुरा भएर म फेरि 1 महिना ढिलोको टिकट राखेँ यता गरेर अनि तुरन्तै आएको।
हजुर हजुर।
कामले गर्दाखेरि आएको।
सरी, हामी यहाँ इन्टरभ्यू पनि लिइरहेको छौँ। नानीको उहाँलाई गाह्रो छ, देखिहाल्नुभयो होला होइन। उहाँलाई नानीलाई उहाँ अब हेर्ने कोही पनि छैन। अब मैले 5 बजीदेखि कोसिस गरिरहेको थिएँ, फेरि नानी बल्ल बल्ल अलिकति उहाँको अलिकति समय लिएर मैले यो इन्टरभ्यू लिइरहेको छु। नानीको गाह्रो छ, त्यही भएर उहाँहरूलाई जहाँसम्म लाग्छ फ्यामिलीको आवश्यकता छ उहाँको नानी हेर्नको लागि। यसलाई यो सेन्सिटिभ म्याटर पनि हो, 11 महिनाको नानी छ। उहाँलाई अब यो इन्टरभ्यू मैले 5 बजीदेखि अलिकति नानी कम रुने पाएर समय इन्टरभ्यू लिएको, तैपनि नानी फकाउन गाह्रो छ। धैर्य धारण गरिदिनु होला। हामी नानीलाई हामी सानो त्यहाँ टिभी खोलेर लगाइरहेको छ, त्यसो टिभी हेर्छिन् र अनि कुराकानी गर्न हुन्छ भनेर, तर नानीको सुत्ने मौका हुन्छ भनेर हामीले यो इन्टरभ्यूको लागि कुरिरहेको हो, किनभने मेरो तेस्रो एटेम्प हो, उहाँले किन कुरा गर्न खोज्नु भएको छ र चाहिँ यतिखेर सुत्छ।
साथीहरूले नादियाको बारेमा अनि नादियाले खोलेको गोफन्डमीको प्रसङ्ग, त्यहाँ जम्मा भएको 20,000को कहाँ जान्छ के जान्छ भन्ने कुरा, अनि त्यसै गरी नादियाले साँच्चीकै सर्च गरिरहेको हो कि होइन, अथवा नरेशसँग उसको सम्बन्ध के हो, उसको सम्बन्ध चाहिँ नरेशसँग बेग्लै कुराकानी पनि हुने, प्राइभेटली कुरा हुने इत्यादि, यो सारा कुराहरूमा चाहिँ उनको व्यवहार अलिक शङ्कास्पद छ, के हो कसो हो भन्ने तरिकाले चाहिँ धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब पहिला केबाट सुरु गरौँ भने नादियाले अहिलेसम्म जति यो सर्च अभियानमा सहयोग गरिन् त्यसमा प्रशंसा गर्नुपर्दछ। सुरुमै यो सर्च अभियान सुरु गरेकी थिइन् र उनले प्योरली सर्चको लागि भनिरहेकी छिन् र त्यहाँ उठेको जति पनि फन्ड छ त्यो चाहिँ उनको भनाइ चाहिँ सर्चमै म लगाउँछु, खोजीमै लगाउँछु, ममताको खोजीमै लगाउँछु भनेर भनेकी छिन्। त्यसको लागि thank you पनि भनौँ। अब नादियाको के छ त भनेदेखि जब नादियाले सर्च अभियान सुरु गर्दै गइन् उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा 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 गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। हरेक दिनको काम गतिविधि, पोस्टिङ अनि यताउता प्रचार प्रसार त्यो उनले जति गरिन् जे जे गरिन् होइन, त्यसमा नेपाली समुदायलाई 100% साथ लिएर समूहसँगै अगाडि जान चाहिँ उनी चाहिनन्। उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई ह्यारास गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन्। र अहिले नादिया यस्तो अवस्थामा छिन् कि उनका पोस्टिङहरू अहिले हेर्नुभयो तपाईँहरूले भने उनी एकदमै डिफेन्सिभ मोडमा छिन्, किनभने उनमा एउटा यस्तो अहम छ, यस्तो एक किसिमको उनमा एउटा घमण्ड छ कि म मेरो बाटो हिँड्छु, तिमीहरूसँग मलाई के सरोकार भन्ने टाइपको चाहिँ उनको एउटा चाहिँ धेरै ठुलो अहमता छ। त्यो सामाजिक अभियान गर्ने मान्छेले आफ्नो योगदानको साथसाथै अहमतालाई चाहिँ अलिकति लो लेभलमा राख्नुपर्छ कि योगदान दिइसकेपछि उहाँको घमण्ड, इज्जत, प्रतिष्ठा त त्यसै बढ्छ नि, कामैले देखाउँछ नि त। तर यहाँ चाहिँ काम भन्दा पनि कस्तो भने नेपालीहरू कतिले अङ्ग्रेजी बुझ्दैनन्, कतिले के बुझ्दैनन् होइन, त्यो कुरामा समुदायको सेन्टिमेन्ट के छ कसो छ कोलाबोरेट गरेर समन्वय गर्ने धेरैभन्दा धेरै नेपाली समुदायका साथीहरू जो नर्सहरू, कलिगहरू जो आफै यसमा अभियानमा हुनुहुन्छ उहाँहरूसँग मोर कोलाबोरेट गरेर काम गर्नुपर्ने एउटा चाहिँ अवस्थामा एक्लिँदै एक्लिँदै पर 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 जाने र पोस्ट हाल्ने र सेन्टिमेन्ट मात्र ज्यादा कलेक्सन गर्ने चाहिँ नादियाको आयो।
साथीहरूले यसमा अन्यथा नलिनु होला है। नादियालाई पहिल्यै मैले प्रशंसा गरिसकेको छु र अहिले पनि प्रशंसा गर्छु। नादियासँग मेरो धेरैचोटि भेटघाट पनि भइसकेको छ, कुराकानी पनि हुन्छ है। त्यस कारणले अब अहिलेको ग्राउन्ड जिरो रियालिटी के छ त भन्नुहुन्छ भने नादियालाई अहिले बेबी भए ठाउँमा अथवा चाहिँ सरिता नेउपाने जसले बेबीलाई हेरिरहनु भएको छ उहाँ भए ठाउँमा जान पाउने सेक्युरिटी अनुमति छैन। उहाँले प्रहरीको पूर्व स्वीकृति बिना त्यो ठाउँहरूमा जान सक्नुहुन्न। त्यसै गरी अरू कतिपय नेपाली अभियन्ताहरू जो यही काममा लागिरहेका छन् उनीहरूसँग पनि उनले प्रत्यक्ष भेटघाट गर्न सक्दिनन् कतिपय मान्छेहरूसँग, किनभने उनले कसैसँग थ्रेट छ भनेका छन्, कसैले के भनेका छन्। अनि अर्को कुरो, नादियासँग अहिले डिटेक्टिभले 2-3 चोटि एकदमै इन्टेन्सिभ चाहिँ क्वेसन एन्सरहरू गरेको छ, बयानहरू लिएको छ भनौँ न एक किसिमले भन्दाखेरि। उनले योगदानै योगदान मात्रै दिँदै गइरहेको थियो भनेदेखि डिटेक्टिभले उनीसँग बयान लिएको लिएको गर्नुपर्ने पनि धेरै हुने थिएन। उनी डिटेक्टिभसँग बयान दिँदा दिँदा प्रश्न पार्दा पार्दाखेरि चाहिँ पब्लिकसँग पनि प्रश्न पार्नुपर्ने बाध्यताले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न क्वेसनको आन्सरहरू उनले राखेकी छिन्। नरेशसँगको भेटघाट सम्बन्ध के हो, त्यसै गरी चाहिँ यो गोफन्डको पैसा के गर्छन् इत्यादि कुराहरू उनले चाहिँ त्यहाँ राख्न बाध्य हुँदै गएकी छिन्। र बच्चालाई सहयोग गर्नेले चाहिँ नेपाली समुदायले खोलेको गोफन्डमा पैसा हाल्नुहोस् भनेर पनि अहिले उनले भन्न थालेकी छिन्। अब उनले त सुरुदेखि के गर्नु पर्थ्यो भनेदेखि चाहिँ साँच्चै भन्ने हो भनेदेखि चाहिँ यो नेपाली समुदायले गरिरहेको अभियानलाई उनीहरूले लिड गर्न पनि सक्ने सम्भावना थियो कि उनले यो समुदायको त अस्तित्व, उपस्थिति र यहाँको चाहिँ जति जति लाग्नुपर्ने हो नि त्यो कुराको चाहिँ महत्त्व धेरै उनले बुझ्न सकिनन्। उनले आफ्नै कलिगहरू ममताको लागि उनी एक किसिमको साथी थिइन् भने ममताको अत्यन्तै घनिष्ठ साथीहरूमा सरिताहरूदेखि लिएर धेरै अरू पनि साथीहरू थिए हैन, ती सबै साथी सर्कललाई उनले समेट्न सक्नु पर्थ्यो। ममताको अर्को साथीलाई चाहिँ महादुश्मनै जस्तो उनी ठान्ने हैन, कुनै कोलाबोरेटै नगर्ने, कुनै चाहिँ सहयोगै नगर्ने, थाहै नदिने कति कुराहरू, अथवा सँगै गरौँ भनेर केही सहमति भएको छ भने पनि उनले सुरुदेखि नै यो अभियान सुरु गरेको 2-4 दिनदेखि नै त्यो उनीहरूलाई पुरै आउट गरिदिन्। त्यसो हुँदाखेरि अहिले अब उनी चाहिँ एक किसिमले सेक्युरिटीको आँखामा छिन्। नम्बर 1 कुरा, समुदायले पनि विभिन्न शङ्का आशंकालाई हेरिरहेको अवस्था छ, तर उनले खोजीको काम भन्ने गरिरहेकै छिन् है। अनि पछिल्लो पटक चाहिँ उनले भोलि यो आइतबार कहाँ कहाँ खोज्ने भनेको थियो, प्रहरीले त्यो नखोज भनेर रोकिदिएछ। किनभने प्रहरीलाई पनि यस्तो लाग्दैछ कि कतै नादियाले यता खोजी र उता खोजी भनेर प्रहरीलाई चाहिँ यता खोजी कार्य उता खोजी कार्य भनेर चाहिँ यो चाहिँ मिसलिड गरिरह त होइन भन्ने किसिमको पनि परेको हुन सक्ला। हुन त प्रहरीले नै भनेको त छैन, तर सबै कुरा प्रहरीले भन्दै पनि हिँड्दैन। हामीले त यहाँ ग्राउन्ड जिरोमा भएको हिसाबले त केही एनालाइसिस त गर्नु पर्यो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनको यो विभिन्न क्रियाकलापहरू जे छ त्यो चाहिँ एज अ होल प्लान अनुसारकोमा गइरहेको छैन। जस्तो कोर्ट डेटहरू हुन्छ, उनी त्यहाँ सो अप हुँदिनन्, कोर्टको गतिविधि बारेमा उनी अपडेटेड इन्फर्मेसन लिन चाहँदिनन् होइन। उनलाई एउटै कुरा के छ भने त्यो गोफन्डमीको 20,000 उठेको कुरा छ, त्यसलाई के के बहानामा त्यसलाई खर्च गर्ने भन्ने किसिमको मात्रै उनको अहिलेसम्म देखिरहेछ। समुदायलाई सेन्टिमेन्टबाट, त्यो फेसबुक पेजमा फलोवरहरूलाई सेन्टिमेन्टबाट साथमा राखिरहने अनि त्यहाँ भावुक कमेन्टहरू आउन् भन्ने त्यति मात्रै जस्तोमा उनको देखिन्छ। अब लाइट भिजिलहरू हुन्छ होइन, अरू क्याम्पेनहरू हुन्छ, उनी त्यहाँ आउँदिनन्। प्रहरी कार्यालयमा विभिन्न प्रोटेस्टहरू हुन्छ, त्यहाँ दबाब दिनुपर्ने हुन्छ, उनी त्यहाँ आउँदिनन्। यदा कदा जबरजस्त बोलाएर आयो भने पनि उनी साइडमा एकैछिन उभिएर हिँडिहाल्छन्, किनभने उनलाई नेपाली समुदाय अथवा चाहिँ नेपाली समुदाय मात्र नभनौँ, डाक्टर होली जो चाहिँ ममताको सिनियर डक्टर हुनुहुन्थ्यो त्यति बेला हायरिङ डिपार्टमेन्टको, नर्सिङ डिपार्टमेन्टको, उहाँ समेत अहिले फिल्डमा यसरी आन्दोलनरत हुनुहुन्छ भने उहाँले गरेको आन्दोलनमा पनि चाहिँ त्यो कुरा सुन्ने बित्तिकै चाहिँ नादियालाई एलर्जी भइहाल्छ होइन। त्यसले गर्दाखेरि लोकल लेभलमा नादियाले चाहिँ अनि अस्ति नै अब त्यत्रो सभा भयो, त्यो सभामा साँच्चै भन्ने भने उनले को होस्टको रोलै ह्यान्डल गर्न सक्थिन् होइन। अझै पनि त्यही सभाबाटै उनी चाहिँ त्यो आम सभै जत्रो एउटा चाहिँ सभा भएको थियो, त्यहीँबाटै पनि कोलाबोरेट राम्ररी भएर जान सक्थिन्, अथवा यो गोफन्डमीको बजेटै ल्याएर मर्ज गरेर पनि जान सक्थिन् होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यस्तो अभियान अगाडि गइरहेछ, नेपालबाट चाहिँ ममताको आमाहरू आउनु भएको छ, यो सबैसँग कोलाबोरेट गरेर जाने किसिमको उनले त्यति देखाइरहेकी छैनन् होइन। त्यसकारण अब उनको व्यक्तिगत कमी कमजोरी पनि हुनसक्छ, अथवा उनलाई यतातिर मन नहुन पनि सक्छ होइन, अथवा चाहिँ होइन म चाहिँ डिरेक्टली यो खोजी मात्रै गर्छु भन्ने मात्रै उनको दिमागमा पनि हुनसक्छ। यहाँ त हरेक नागरिकले आफ्नो भूमिका खेल्न चाहिँ पाउँछ होइन, तर यो भूमिकाले चाहिँ अलिकति एक किसिमको क्ल्यास जस्तो मात्रै जस्तो चाहिँ देखिन्छ। अब जहाँसम्म कति साथीहरूले चाहिँ यो।